साथीहरूले यो टाइममा चाहिँ अब अहिले विभिन्न खालको अब भ्रमहरू छ, अफवाहहरू छ, होइन, कटाक्षहरू छ, एकले अर्कालाई भनौँ न, हामी हिजोसम्म एकै ठाउँ हुँदाहुँदै पनि अब अहिले चाहिँ कतै हामी फुटिहालेको हो कि विभाजन भइहालेको हो कि, अनि कता कता यसो अब हुन त त्यो भेटघाटमा त त्यस्तो हुँदैन, अहिले त फेरि हाम्रो सामाजिक सञ्जाल छ, अनि गाली गरेको जस्तोहरू पनि देखिन्छ कतै कतै। अब यो यस्तो बारेमा कुनै त्यस्तो भ्रमहरू छ, आफूलाई कन्फ्युजन भएको कुराहरू छ भने चाहिँ राखिदिनुहोस् भन्ने खालको
भने। अनि यहाँ अब यो प्रसङ्ग आइहाल्यो कि अब अस्ति इलाकाको मिटिङमा पनि म आफू अस्वस्थको कारणले गर्दा जान सकिनँ। यो बिचमा अब धेरै साथीभाइसँग भेटघाट पनि छैन त्यस त्यताको कुरामा। अब पारी के के कुराहरू भयो, उताबाट आउने साथीहरूसँग पनि खासै भेटघाट नभएकोले गर्दाखेरि अब त्यहाँको कुरा पनि जानकारीमा अलिक आएन है। अब अहिलेको समसामयिक कुरा छोटो रूपमा चाहिँ अलिकति जानकारी पाउनु पाएँ।
वार्ड नम्बर 1 को हामी आज वडाको हामी बैठक गरिरहेका छौँ। यो बैठक गर्नलाई हामी के छ भनेदेखि हामीले किन आवश्यकता पर्यो भन्दाखेरि देशमा यो सङ्कट आइपरेको छ, अहिले पार्टीमा सङ्कट आइपरेको छ, कार्यकर्ता बिचमा हामी क्लियर छैनौँ। यहाँ के भइरहेछ भनेदेखि अब देश कतातिर जान्छ भन्ने कुरा एक किसिमको चिन्ता लिएर हामी टाउकोमा हात लगाएर बस्ने मात्रै होइन। कमसेकम हाम्रा कार्यकर्ता, हाम्रो साथीहरूलाई हामी यस्तो कुरा हुँदैछ भनेर तपाईँहरूलाई जानकारी गराउन हामी यो मिटिङ कल गरिरहेका छौँ। यस्तो हुँदैछ, हामी यसो गर्दैछौँ भनेर तपाईँहरूलाई हामी जानकारी पनि गराएनौँ, कन्ट्याक्ट पनि गरेनौँ भनेदेखि वास्तवमा तपाईँहरू पनि अलमलमा पर्नुहुन्छ, समाचार सुन्नुहुन्छ, समाचारका भरमा अनि के भयो, कहाँ कसो भयो, कसले के गर्यो भन्ने कुरा तपाईँहरू लाग्नुहुन्छ। त्यसका लागि सबैलाई हामी क्लियर गराउन आज यो साथीहरूलाई, यहाँको साथीहरूलाई चाहिँ हामी यस्तो अवस्था छ, पार्टीको अवस्था, यो अवस्थामा हामी छौँ र अब हामी यसरी जानुपर्छ भन्ने कुरा तपाईँहरूसँग हामी छलफल गर्न उपस्थित भएका हौँ।
त्यो त अहिले ठुला नेताले भनिहाल्छ नि, तपाईँहरूको पनि केही छ भने
हामीले सुन्नु छैन किन यस्तो हो भनेर। सुन्ने।
अस्ति हामीलाई चिनेको पनि थिएन, भन्दैन पनि थियो, यसो गरौँ चाहिँ भनेनन्, अब किन हो?
आफै बाँच्छन्, आफै छोड्छन्।
आफै के भन्छन् भोलि, कसरी आउँछन् भोलि जनताका अगाडि, त्यो त उनीहरूकै कुरा होला। अब।
वास्तवमा अब मुलुकमा हाम्रो पार्टीको गतिविधि सायदै हामीले सुनेका छौँ, बुझेका छौँ, होइन? सधैँको बैठक हेरी र आजको बैठक हेरीमा तपाईँ हामीमा अलिक फरक किसिमको चाहिँ यहाँ उपस्थिति पनि रहेको छ। सबैमा बुझाइ के हो, कसो हो? मैले चाहिँ साथीहरूलाई बैठक आह्वान गर्दा, कल गर्दा के पनि भनेको थिएँ भने आउनु सबैजनालाई, उहाँहरूले जिज्ञासा राख्नु भएको थियो। मैले चाहिँ स्पष्ट रूपमा अस्ति पालिका कमिटीको हाम्रो जुन बैठक बस्यो त्यो त्यहाँ भएको निर्णयलाई पनि मैले फोनबाट जिज्ञासा राख्ने कमरेडहरूलाई स्पष्ट रूपमै भनेको थिएँ। पालिका कमिटीले चाहिँ हामीले यो अहिलेको प्रचण्ड र माधवको समूहमा रहने निर्णय पालिका कमिटीले चाहिँ निर्णय गरेको छ है कमरेडहरू भन्ने मैले जानकारी गरेँ। तथापि पनि यहाँ आउँ बसौँ त्यो खालको त ठिकै छ, तर।
शहीदहरूको सम्झनामा ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण। ठ्याक्कै सटिक तरिकाले चट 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 गरौँ न, होइन?
पार्टी जिल्ला कमिटी सचिवालय सदस्य तथा गाउँपालिका अध्यक्ष साथै गाउँपालिका इन्चार्ज कमरेडज्यू, त्यस्तै गरेर अतिथिकै रूपमा पाल्नुभएका पालिका सह इन्चार्जज्यू, पालिका कमिटीका अध्यक्षज्यू, सचिवज्यू, त्यस्तै गरेर डुङ्बिसे वार्डका इन्चार्जज्यू लगायत गाउँपालिका सदस्य सम्पूर्ण कमरेड।
निर्माण भएको पार्टी उपलब्ध भएको उपलब्धिहरू, हासिल भएको उपलब्धिहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता आदि अथवा नेपालको जुन अहिलेको वर्तमान संविधानसम्मको हकलाई हेर्ने हो भनेदेखि यो ठुलो नेपाली जनताको त्याग, तपस्या, बलिदान, जनयुद्ध, जनआन्दोलनबाट प्राप्त यो उपलब्धिहरू हो। र यो उपलब्धि साथै हामीले चाहिँ निर्माण गरेको, दुःख कष्ट गरेर चाहिँ निर्माण गरेको चाहिँ पार्टी अनि सरकारले तपाईँ हामीले सोचे जस्तो, आशा गरे जस्तो
हुने दिन दुई चार दिनलाई भए पनि आयो, तर पनि त्यसलाई हामीले धैर्यताको साथ फेरि पनि हाम्रो एकता, हाम्रो जित र हामीले चाहिँ सोचेको कामहरू सफलीभूत बनाउनको लागि, मार्क्सवादी सिद्धान्त लागू गर्नको लागि, हाम्रो सङ्गठन बलियो बनाउनको लागि लागि परौँ। भोलि हामी पक्कै पनि लक्ष्यमा पुग्नेछौँ। त्यसैले गर्दा हामी अहिले धैर्य धारण गरेर बसौँ भन्ने सरसल्लाह दिँदै आजको यस वडा कमिटीको बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
गतले हामीले रोइलो गरेको भोलि चुनाव हुँदाखेरि थाहा पाउँछन् उनीहरूले। हो, जनताले प्रश्न गर्छन् कि दुई तिहाईको नजिकमा तपाईहरुलाई दुई तिहाईको नजिकमा बहुमत हुँदाहुँदै तपाईकै पार्टीको अध्यक्षले संसद विघटन गर्यो, त्यस कारणले गर्दा अब के को लागि तिमीहरू भोट माग्न आउँदैछौ त भन्ने प्रश्न त हुन सक्छ। तर हामीले यसलाई चिर्दै हो यही गल्ती गरे, त्यस कारणले गर्दाखेरि यहीमा यस्ता खालका मान्छेहरूलाई हराउनुपर्छ भनेर हामीले वास्तवमा
अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिहरू हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कमिटी सदस्य जिल्ला सचिव कमरेड बलबहादुर सामसङलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ नेकपा प्रदेश कमिटी सदस्य कमरेड खेलप्रसाद बुढा छेत्री परागलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ नेकपा जिल्ला सचिवालय सदस्य कमरेड जिल्ला सचिवालय सदस्य तथा पाथिभरा गाउँपालिकाका धन्यवाद कमरेडहरू।
र कमिटीका साथीहरू चाहिँ कतै केही नगरी बसौँ भन्ने कुराले बसेको हौँ हामी र अहिलेसम्मको धारणा पनि त्यस्तै छ। अन्य अब सम्पर्क गर्दै बस्ने कुरा छँदैछ, किनभने हामीलाई अलिकति धेरै तनाव पनि भइराखेको छ यो अवस्थामा। त्यस कारणले गर्दाखेरि अन्य कुराहरू अब हामीले भन्नुभन्दा पनि माथिबाट आउने साथीहरूले के के भन्नुहुन्छ, अब आफ्नो कुराहरू राख्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पौष 28 गते यहाँ हामी उपस्थित भएका छौँ। जस अन्तर्गत योभन्दा अगाडि पनि हामीले सामान्यतया पालिकाको बैठकमा पनि यसै सन्दर्भमा केही छलफलहरू गरेका थियौँ र त्यसैको निरन्तरता स्वरूप आज यस वडामा हाम्रो बैठक सम्पन्न हुन गइरहेको छ।
राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने कसरी जाने त यो देशमा जनताहरूको जीवन स्तरलाई माथि उठाउनको निम्ति, यहाँको विकास निर्माणका कुराहरू माथि लानुको निम्ति वर्गीय शत्रुहरूलाई हेर्ने दृष्टिकोणहरू, समाजलाई परिवर्तन गर्ने कुराहरू, प्रधान अन्तर्विरोधका कुराहरू, गौण अन्तर्विरोधका कुराहरूको बारेमा कसरी समाजको विश्लेषण गरेर जाने भन्ने कुरा त हामीले राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने भनेर थाती राख्यौँ। त्यो भनेको हाम्रो पार्टी केन्द्रीय नेताहरूले छलफल गरेको हाम्रो दस्तावेजहरूले बोल्ने कुरा हो। दस्तावेजहरू बोल्यौँ राष्ट्रिय महाधिवेशन छलफल गर्ने। तर हामी फेरि पछिल्लो समयमा हामी के गर्यौँ, पार्टी एकता गरेर अगाडि बढेर देशमा सबैभन्दा ठुलो पार्टी बन्यो। हामीलाई पनि खुसी लागेको थियो, त्यसको हर्ष लागेको थियो। गाउँ गाउँमा हिजो अलिकति बोलचालै नभएको पनि हामी बोलचाल हुन थाल्यौँ, खुसी नै लाग्यो। अब हाम्रो कतिपय गाउँमा श्रीमान श्रीमती, श्रीमान एउटा पार्टीमा, श्रीमती अर्को पार्टीमा, श्रीमान श्रीमतीको जहिले झगडा हुने, अनि त्यो पार्टी मिल्दा त त्यो झगडा त सबै सकियो गयो। त्यो चाहिँ हाम्रो खेबाङमा त्यस्तो भयो। हाम्रो राम के अरे राम अधिकारी र श्रीमती नेकपा माओवादी, श्रीमान नेकपा एमाले। त्यो पार्टीको नाममा जहिले झगडा हुने, अहिले त्यो ठ्याप्पै मिलेको। अहिले चाहिँ स्थिति के छ त्यहाँ बुझ्ने।